Good morning guys. बरु हर्का साम्पाङ सुध्रिन सक्छन्, एमालेहरू कहिल्यै नसुध्रिने भए यार। अब हुँदा हुँदा कोही नपाएर संसदीय दलको नेता भुटानी शरणार्थी काण्डमा मुछिएको रामबहादुर बादल, अफसोसको कुरा हो। के एमालेमा युवा नेताहरू नै नभएको हो त? के सुहाङ नेङमाङहरू आलाकाँचा हुन् त? यिनीहरूले पार्टी सम्हाल्न सक्दैनन् त? दुःखको कुरा हो। बुढाहरूको तानातानले देश कुन स्थितिमा पुगिसक्यो, अझै पनि बुढाहरूलाई नै कुर्ची सुम्पिदिने, बुढाहरूलाई नै संसदीय दलको नेता उठाउने। अनि म एमाले भन्ने साथीहरू यतिखेर कुन कुनामा लुकेर बस्नु भएको छ? यता फेरि काङ्ग्रेसमा त्यस्तै छ, शेरबहादुर देउवाका गुट र गगन थापाका गुट। यस्तो पाराले हुन्छ। हाम्रा तनहुँका नेताहरू पनि शेरबहादुर देउवाका गुट, गोविन्द भट्टराईहरू, मलाई पहिल्यै थाहा थियो, घाँटीको नसा चुडिने गरी मैले काङ्ग्रेसलाई भोट नहालौँ नहालौँ भनेर त्यसै कराएको होइन नि। यी सबै अवसरवादी हुन्। किन थाहा छ? आउँछ आउँछ, आउने बाटो हो, हामीलाई थाहा नभएको हो र। अनि यो एमाले काङ्ग्रेसका साथीहरू, म एमाले हुँ म काङ्ग्रेस हुँ भन्ने साथीहरू, साँच्चै तपाईँहरू निदाएर बस्नु भएको छ कि के गर्नु भएको छ? यसरी अब चाहिँ भुटानी शरणार्थी काण्डमा मुछिएको मान्छेलाई संसदीय दलको नेता बनाउँदा एमालेका साथीहरू बोल्नु पर्दैन, विरोध गर्नु पर्दैन? यी बुढा नेताहरूले कुर्सी तानातान गर्दा गर्दा देश यो स्थितिमा पुगिसक्यो, देश भड्खालोमा जाकिसक्यो थियो, देशको अर्थतन्त्र खस्किएर कहाँ पुगिसक्यो, हरेक नेपालीको टाउकोमा कति ऋण लागिसक्यो, भएका कल कारखाना खोला नाला सबै बेचेर यी एमाले काङ्ग्रेसहरूले चाहिँ खाइसके। अझै पनि चेत खुलेको छैन, अझै पनि म एमाले हो म काङ्ग्रेस हो भनेर बस्ने, आफ्नो दलको नेताहरूले जे गरिदिए पनि विरोध नगर्ने, आवाज नउठाउने हो। यही कारणले गर्दा आज काङ्ग्रेस र एमाले यो अवस्थामा पुगेको हो। बेलैमा सचेत हुन जरुरी छ साथीहरू है, तपाईँहरू पनि सच्चिन जरुरी छ। Thank you so much.